नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 3 को क्वेसन नम्बर 7 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको क्षेत्रफल र आयतन भन्ने युनिटबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई क्षेत्रफल र आयतनसँग सम्बन्धित कुनै पनि समस्याहरू समाधान गर्नको लागि अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र विद्यार्थी भाइ बहिनीहरू यदि तपाईहरु यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु पनि नबिर्सिनुहोला र अन्तिममा यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 एउटा एसईई को दृष्टिकोणले महत्त्वपूर्ण क्वेसन हो। यो महत्त्वपूर्ण क्वेसनमा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा हामी विस्तृतमा छलफल गरौँ। यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 7 मा नवीनको जन्मदिनमा शुभकामना दिन आएका 85 जनाले आइसक्रिम खाएका थिए। कतिजनाले आइसक्रिम खाएका थिए? 85 जनाले। कतिवटा आइसक्रिम खाएका थिए? प्रत्येकले एक एकवटा आइसक्रिम खाएको थियो भने जम्मा कतिवटा आइसक्रिम खाइए? 85 वटा आइसक्रिम खाइए। सोलीको माथि अर्धगोला हुने गरी आइसक्रिम राखिएको छ। यहाँ चित्रमा हेर्नुहोस् त, सोलीको माथि अर्धगोला हुने गरेर आइसक्रिम राखिएको छ। अब क्वेसन नम्बर ए मा आइसक्रिम राखिएको सोलीको अर्धव्यास कति हुन्छ भनेर क्वेसन राखिएको छ। यहाँ जो आइसक्रिम राखिएको छ सोली, यो सोलीको अर्धव्यास निकाल्नुहोस्, अर्थात् कति हुन्छ भनेर क्वेसन राखिएको छ। यसको लागि सोलीको छड्के उचाइ दिएको छ, जसलाई हामी एलले जनाउने छौँ, र सोलीको ठाडो उचाइ दिएको छ। ठाडो उचाइ अर्थात् वास्तविक उचाइ पनि भनिन्छ यसलाई। ठाडो उचाइ कति सेन्टिमिटर दिएको छ? 12 सेन्टिमिटर दिएको छ। हामीले सोलीको अर्धव्यास पत्ता लगाउनु पर्नेछ। सोलीको अर्धव्यास पत्ता लगाउनु भनेको यो माथि राखिएको अर्धगोलाकार आइसक्रिमको अर्धव्यास पनि हो। यो अर्धव्यास पत्ता लाग्यो भने यी दुईटैको अर्धव्यास पत्ता लाग्छ। त्यसैले यसको लागि हामीले यहाँ पाइथागोरस साध्य प्रयोग गरेर अर्धव्यास निकाल्नेछौँ। यो कुरा ख्याल गर्नु पर्यो। त्यसपछि क्वेसन नम्बर बी मा 10 cm cube आइसक्रिमको रु 1 का दरले 10 घन सेन्टिमिटर आइसक्रिमको मूल्य 1 रहेछ भने रु 1 का दरले सबैजनाले खाएको आइसक्रिमको मूल्य कति तिर्नुपर्छ भनिएको छ। यहाँ 85 वटा आइसक्रिमहरू खाइएका छन्। त्यो 85 वटा आइसक्रिमको हामी आयतन निकाल्नेछौँ र त्यो आयतनमा 10 सेन्टिमिटर क्युबको रु 1 का दरले पुरै आइसक्रिमको कति मूल्य पर्छ हामी त्यसको मूल्य पत्ता लगाउनेछौँ। अब क्वेसन नम्बर सीमा उक्त भोजमा दुई दिदी बहिनी मध्ये दिदीले सोलीको माथि भएको आइसक्रिम र बहिनीले सोलीभित्रको आइसक्रिम खाएका रहेछन् भने कसले धेरै आइसक्रिम खाएका रहेछन्, कारणसहित लेख्नुहोस् भनिएको छ। यहाँ एउटा आइसक्रिमलाई दिदी र बहिनीले बाँडेर खाएको छ। दिदीले सोलीको माथि भएको अर्थात् अर्धगोलाकार जुन आइसक्रिम छ त्यसलाई खाएको रहेछ भने बहिनीले यो सोलीभित्रको आइसक्रिम खाएछ। अब हामी यहाँ यो अर्धगोलाको आयतन निकाल्नेछौँ र सोलीको आयतन निकाल्नेछौँ। जसको आयतन बढी छ त्यही आयतन भएको आइसक्रिम खाने व्यक्तिले बढी आइसक्रिम खाएको रहेछ भनेर हामी पत्ता लगाउनेछौँ। यो चित्रलाई सम्झाउनको लागि मैले एउटा नमुना लिएर आएको छु, यसको बारेमा पनि हामी छलफल गरौँ। यो चित्रलाई सम्झाउनको लागि मैले एउटा उस्तै प्रकारको सोलीमाथि अर्धगोला राखिएको नमुना लिएर आएको छु। अब यसमा हामीले यो सोलीको अर्धव्यास पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, यहाँ सोलीको अर्धव्यास, यो उचाइ भनेको यो छेउदेखि यो शीर्षबिन्दुसम्मको उचाइ भनेको हाम्रो छड्की उचाइ हो, 13 सेन्टिमिटर छ र यसको ठाडो उचाइ भनेको यो केन्द्रदेखि यो शीर्षबिन्दुसम्मको उचाइ चाहिँ कति सेन्टिमिटर दिएको छ? 12 सेन्टिमिटर दिएको छ। हामीले यहाँ यसमा यो सोलीको अर्धव्यास पत्ता लगाउनु पर्नेछ। यो सेन्टरदेखि लिएर यो किनारसम्मको दूरी पत्ता लगाउनु पर्नेछ। यसको लागि यहाँ यो आर हुनेछ, यो छड्के उचाइ त्यसको 13 सेन्टिमिटर छ, एल हो, र बीचको ठाडो उचाइ भनेको एच हो। यसबाट हामी पाइथागोरस साध्य लगाएर हामी यसको अर्धव्यास पत्ता लगाउनेछौँ। अब यसको लागि सोलुसनमा ए नम्बर लेखौँ। एमा चाहिँ अब आइसक्रिम राखिएको सोलीको अर्धव्यास कति हुन्छ भनेर लेखिएको छ। त्यो अर्धव्यास R is equal to root L square minus H square हुने भएकोले हामीलाई एल र एच को मान चाहिन्छ। ती एल र एच का मानहरू हामी यहाँ लेखौँ। यहाँ सोलीको छड्के उचाइ, यसलाई हामी एलले जनाउँछौँ। एल is equal to कति सेन्टिमिटर छ दिएको हेर्नुहोस् त, 13 सेन्टिमिटर दिएको छ भने सोलीको वास्तविक उचाइ अर्थात् ठाडो उचाइ पनि भनिन्छ यसलाई, अर्थात् त्यसलाई उचाइ मात्र पनि भन्न सकिन्छ। सोलीको ठाडो उचाइ लेखौँ, h is equal to 12 centimeter र सोलीको अर्धव्यास चाहिएको हामीलाई आर। यसको लागि सोलीको आधारको अर्धव्यास चाहिएको, आधारको अर्धव्यास is equal to अर्धगोलाको आधारको अर्धव्यास हो। यसलाई हामी आरले जनाउँछौँ र is equal to what भनौँ। सूत्र अनुसार अर्थात् पाइथागोरस साध्य अनुसार पनि भन्न सक्छौँ हामी। पाइथागोरस साध्य अनुसार r is equal to root L square minus h square हुन्छ र यिनीहरूको भ्याल्यु राखौँ हामी, is equal to नछोडौँ, root L square भनेको कतिको स्क्वायर हो हाम्रो, 13 को स्क्वायर हो, माइनस एच स्क्वायर भनेको 12 स्क्वायर हो, is equal to root 13 square भनेको 169 minus 144 is equal to root भित्रमा हाम्रो 25 हुन्छ। घटाउनुहोस् त, 169 बाट 144 घट्दाखेरि 25 हुन्छ र 25 को स्क्वायर रुट निकाल्दाखेरि 5 सेन्टिमिटर हुन्छ। Therefore r is equal to कति सेन्टिमिटर भयो, 5 सेन्टिमिटर भयो। अर्थात् सोलीको आधारको अर्धव्यास कति सेन्टिमिटर रहेछ, 5 सेन्टिमिटर रहेछ। देयरफोर लेखौँ, सोलीको आधारको अर्धव्यास r is equal to 5 centimeter answer लेख्छौँ। अब यो कुरा ख्याल गरिहाल्नु पर्यो, आधारको अर्धव्यास कति सेन्टिमिटर रहेछ, 5 सेन्टिमिटर रहेछ। यो भयो हाम्रो क्वेसन नम्बर ए को आन्सर। अब त्यस्तै गरेर हामीले क्वेसन नम्बर बी को आन्सर निकाल्नु छ। बी को आन्सरको लागि यहाँ दिएको छ, हेर्नुहोस् त, 10 cm cube आइसक्रिमको रु 1 का दरले सबैजनाले खाएको आइसक्रिमको मूल्य कति तिर्नुपर्छ भनेको थियो। यहाँ हामीले यो आइसक्रिमको आयतन निकाल्नु पर्नेछ। त्यो आयतनलाई हामी 85 ले मल्टिप्लाई गर्नेछौँ र टोटल खाएका आइसक्रिमको आयतन निस्कनेछ। त्यसपछि हामी 10 cm क्युबको रु 1 का दरले पुरै आइसक्रिमको कति रुपियाँ पर्छ त्यो पत्ता लगाउनेछौँ। यसको लागि हामी बी नम्बरमा आइसक्रिमको आयतन पत्ता लगाउँ। आइसक्रिमको आयतन यसलाई हामी भीले जनाउनेछौँ, is equal to यहाँ आइसक्रिमको आयतन भनेको एउटा सोलीको आयतन प्लस अर्धगोलाको आयतन चाहिन्छ। त्यसैले सोली भागको आयतन प्लस अर्धगोलाकार भागको आयतन is equal to, अब सोली भागको आयतनको सूत्र के हुन्छ त? यो सूत्र तपाईहरुलाई थाहा हुनुपर्छ। 1/3 पाई आर स्क्वायर एच हुन्छ। 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब पाई आर स्क्वायर भनेको यसको आधारको क्षेत्रफल हो, त्यसलाई हामी यसको हाइटले मल्टिप्लाई गर्नेछौँ र हामी 3 ले डिभाइड गर्नेछौँ। अर्थात् सोली भागको आयतन भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। यो सूत्र याद गर्नुपर्छ, नत्र हामी हिसाब गर्न सक्दैनौँ। प्लस अब अर्धगोलाकार भागको आयतन कति हुन्छ? पुरा गोलाको आयतन 4/3 पाई आर क्युब हुन्छ भने अर्धगोलाको आयतन 2/3 पाई आर क्युब हुन्छ। Is equal to, अब यहाँ के कमन आयो त? यहाँ कमन आउँछ 1/3 पाई आर स्क्वायर चाहिँ कमन आउँछ र यो अगाडिपट्टि एच बच्छ प्लस पछाडिपट्टि 2 इन्टु आर बच्छ। यो कुरा ख्याल गर्नु पर्यो, किन भन्दाखेरि 1/3 1/3 कमन छ, पाई आर स्क्वायर पाई आर स्क्वायर कमन हुन्छ, यो एउटा आर पछाडितिर बच्छ भने अगाडिपट्टि एच बच्छ। त्यसैले एच प्लस 2 इन्टु आर लेखेँ मैले। Is equal to 1/3 into पाईको मान कति हुन्छ? 22/7 लेखौँ, इन्टु आर को भ्याल्यु 5 निकालेका थियौँ हामीले, 5 स्क्वायर लेखौँ, एच को भ्याल्यु हामीलाई 12 दिएकै छ, प्लस 2 इन्टु 5 लेख्छौँ आर को मान। Is equal to कति हुन्छ त्यो हेर्दै जाउँ। 22 into 25 divided by 3 into 7 लेखौँ, इन्टु यहाँ कति हुन्छ? 2 5 जा 10, 10 मा 12 जोड्यो भने 22 हुन्छ। Is equal to हामी हिसाब गर्दै जाउँ, माथि 22 into 22 into 25 by 21 ले डिभाइड गरौँ। अब हामी मल्टिप्लाई गरौँ, 22 इन्टु 22 इन्टु 25 कति हुन्छ? 12,100 हुन्छ, डिभाइडेड बाई 3 7 जा 21। Is equal to, अब यो 12,100लाई 21 ले भाग गरौँ, डिभाइडेड बाई 21 लेख्छु म, 576.190, 47619 cm cube। अर्थात् एउटा आइसक्रिमको आयतन यति हुन्छ, 576.190, 576.190 47619 cm cube हुन्छ। यो हो एउटा आइसक्रिमको आयतन। अब यहाँ कतिवटा आइसक्रिम खाइएका थिए? 85 वटा आइसक्रिम खाइएका थिए। अब हामी लेख्छौँ देयरफोर वान आइसक्रिमको आयतन अर्थात् मात्रा भने पनि हुन्छ, आयतन is equal to 576.19047619। Therefore हामीलाई 85 आइसक्रिमको आयतन चाहिने, 85 आइसक्रिमको आयतन is equal to 576.190 47619 into 85 हुन्छ, is equal to कति cm cube भयो हेर्नुहोस् त। यहाँ अब हामी मल्टिप्लाई गर्छौँ, 190 47 619, 619 इन्टु 85 गर्छौँ हामी। यहाँ हुन्छ 48,976.1904762 यति सिएम क्युब हुन्छ। हेर्नुहोस् त, 85 वटा आइसक्रिमको आयतन हामीले निकालिहाल्यौँ। अब यो आइसक्रिमको मूल्य कति तिर्नुपर्छ त्यो पनि हामी निकाल्नेछौँ। यहाँ 10 सिएम क्युबको रु 1 का दरले यति सिएम क्युब आइसक्रिमको कति मूल्य तिर्नु पर्ला। अब यसको लागि हामी लेखौँ। अब हामी लेखौँ यहाँ 10 सिएम क्युब आइसक्रिमको मूल्य is equal to रु 1। 10 सिएमको रु 1 तिरिएको थियो। अब हामी यहाँ एक एक नियमको प्रयोग गर्नेछौँ। देयरफोर 1 सिएम क्युबको 1 घन सेन्टिमिटर आइसक्रिमको मूल्य is equal to रु 1 बाई हुन्छ। यहाँ हेर्नुहोस् त, 10 सिएम क्युबको मूल्य 1 हुन्छ भने 1 सिएम क्युबको मूल्य त त्योभन्दा कम हुन्छ, त्यसैले भागमा जान्छ। यहाँ 10 लेख्छौँ हामी। अब जसको ठाउँमा 1 लेखियो त्यसलाई भागमा राख्नुपर्छ र 1 को ठाउँमा जो आयो त्यसलाई गुणनमा लेख्नुपर्छ। 1 सिएम क्युब आइसक्रिमको मूल्य रु 1 बाई 10 हुँदो रहेछ। देयरफोर टोटल खाइएको आइसक्रिम भनेको यति घन सेन्टिमिटर हो भन्नाले 48,976.1904762 सिएम क्युब आइसक्रिम खाइएको हो। अब त्यसको मूल्य निकाल्दैछौँ हामी। Therefore 48,976.1904762 CM cube आइसक्रिमको मूल्य is equal to, अब 1 सिएम क्युब आइसक्रिमको मूल्य भनेको रु 1 बाई 10 हो भने 48,976.1904762 सिएम क्युबको मूल्य त त्योभन्दा बढी हुन्छ, त्यसैले हामीले गुणन गर्नुपर्छ। अर्थात् 1 को ठाउँमा जो लेखिएको हो त्यसलाई गुणनमा राख्नुपर्छ र जसको ठाउँमा 1 लेखिएको हो त्यसलाई मुनतिर लेख्नुपर्छ। त्यसैले रु लेखौँ 1 बाई 10 इन्टु 48,976.1904762। अब यसलाई हामी भाग गरौँ। भाग गर्दाखेरि रु कति आउँछ? यति आउँछ। एउटा दशमलव ओल्तिर घटेर आउँछ 10ले भाग गर्दाखेरि, अर्थात् 4897.61904762 हुन्छ। यसलाई म 4898 लेख्छु म। यति रकमको आइसक्रिम खाएका रहेछन् तिनीहरूले। यो क्वेसन नम्बर बी को आन्सर भयो। अब क्वेसन नम्बर सीमा के गरिएको छ? उक्त भोजमा दुई दिदीबहिनी मध्ये दिदीले सोलीको माथि भएको आइसक्रिम खाइन् भनेको अर्ध गोलाको आयतन निकाल्नु पर्यो। त्यसपछि बहिनीले सोलीभित्रको आइसक्रिम खाएका रहेछन् भने कसले धेरै आइसक्रिम खाएछन् भनेर क्वेसन राखेको छ भने त एउटा हामी अर्धगोलाको आयतन निकाल्नेछौँ र अर्को सोली भागको आयतन निकाल्नेछौँ। यसको लागि क्वेसन नम्बर सीमा दिदीले खाएको आइसक्रिमको आयतन यसलाई हामी V1 भनौँ। दिदीले चाहिँ अर्धगोलाकार आकारमा जुन आइसक्रिम राखिएको थियो त्यो आइसक्रिम दिदीले खाएको हो, त्यसको आयतन निकालौँ।
त्यसको आयतन 2/3 पाई आर क्युब हुन्छ, is equal to 2/3 into 22/7 into are को ठाउँमा हामीले 5 निकालेका थियौँ, 5 क्युब हुन्छ, is equal to निकाल्दै जाउँ। यसलाई गुणन गरौँ, 2 गुणा 22 गुणा 125, किन भन्दाखेरि 5 पाँचा 25 पन्जे 100, 5 पाँचा 25 पन्जे 125 हुन्छ, भागा 3 लेख्छौँ हामी, भागा 7 लेख्छौँ हामी, 261.904761905 हुन्छ। यसलाई अब is equal to 261.90 लेख्न सक्छौँ हामी। यति सिएम क्युब कसले खाएछ? दिदीले खाएको आइसक्रिमको मात्रा रहेछ। दिदीले खाएको आइसक्रिमको आयतन कति रहेछ? 261.90 सिएम क्युब रहेछ, किनभने उनले यो अर्धगोलाकार भागको आइसक्रिम खाएकी हुन्। अब बहिनीले खाएको आइसक्रिम भनेको यो सोलीभित्रको आइसक्रिम खाएको हो, अर्थात् यो सोली भागको आयतन निकाल्नु पर्यो हामीले। त्यसको लागि अब म लेख्दैछु बहिनीले खाएको आयतन, बहिनीले खाएको आइसक्रिमको आयतन यसलाई म V2 भन्छु, is equal to यसको सूत्र के हुन्थ्यो त सोली भागको आयतनको? यसको सूत्र हुन्थ्यो 1/3 पाई आर स्क्वायर एच हुन्थ्यो, is equal to 1/3 लेखौँ, इन्टु पाईको मान 22 का मुनि 7 लेख्छौँ, इन्टु are को मान 5 स्क्वायर लेख्छौँ, इन्टु एच को मान हाम्रो कति सेन्टिमिटर थियो? 12 सेन्टिमिटर उचाइ थियो नि त, तपाईहरुले देख्नु भएको थियो नि। Is equal to यसमा पनि हामी हिसाब गरौँ कति आउँछ। यसको लागि 22 गुणा 5 5 जा 25 गुणा 12 लेख्छु म यहाँ, भागा 3 लेख्छु, भागा 7 लेख्छु, is equal to 314.285714286 CM cube. अब कसले बढी खाएछ त? यो बहिनीले खाएको आइसक्रिम हो र यो चाहिँ दिदीले खाएको आइसक्रिम हो। दिदीले 261.90 सिएम क्युब आयतनको आइसक्रिम खाएछ भने बहिनीले 314.29 सिएम क्युबको आयतनको आइसक्रिम खाएकी रहेछन्। अर्थात् बहिनीले बढी आइसक्रिम खाएछन्, दिदीले कम आइसक्रिम खाएछन्। अब यसको लागि हामी लेखौँ, अब लेखौँ देयरफोर बहिनीले खाएको आइसक्रिम दिदीले खाएको आइसक्रिम भन्दा बढी छ, किनभने सोली भागको आयतन अर्धगोलाकार भागको आयतनभन्दा बढी छ। यो नै यसको आन्सर हो। विद्यार्थी भाइबहिनीहरूले यो हिसाबलाई बुझ्नुभएको होला। यदि बुझिएको छैन भने कुन स्थानमा बुझ्नु भएन लेखी पठाउनु होला, त्यसको जवाब म अवश्य नै दिनेछु। अहिलेलाई भने यति नै। आउँदा भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।